प्रस्तुत छ सानो लघु नाटक। एक ठाउँ बाटामा दुईजना केटाकेटी बसेर गफ गरिरहेका हुन्छन्। यत्तिकैमा केटीको नजर एउटा वृद्ध पुरुषमाथि पर्छ। ओहो हेर न यार, हेर हेर उहाँ हेर त, कति बुढो मान्छे, म त हेर्नै सक्दिनँ, लोटेर आएपछि यतै आउँछ क्यारे, हामी भागौँ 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 भनेर त्यहाँबाट पूर्व हिँडेको मान्छे पश्चिमपट्टि भाग्ने। अलि पर गएपछि फेरि एउटा अधबैँसे मान्छे आउँछन् र भन्छन्, ओहो बुवा नमस्कार, हजुर नमस्कार, कति वर्ष पुग्नुभयो? 95 वर्ष। ओहो तपाईँ त कति झरिलो अनुहारको हुनुहुँदो रहेछ, कति राम्रो हुनुहुँदो रहेछ, बैँसोमा कस्तो हुनुहुन्थ्यो होला, हामी तपाईँ जति बाँचे कति भाग्यमानी हुन्थ्यौँ, बाँच्न मन त छ त नि, के गर्नु र, तपाईँ यस्तो झलझल अनुहारको हुनुहुन्छ, कति राम्रो हुनुहुँदो रहेछ भनेर खुसी हुने। र अर्को कुरो, अब एक बोतल रक्सी लगेर कुनै बेसनमा बसेर पुराण भन्ने पण्डितको अगाडि लगेर राखिदिनुहोस् त, तिनलाई त्यो रक्सी गनाएर टाउको दुखेर उल्टी हुन्छ। तर त्यही रक्सी लगेर रक्सी खाने मान्छेको अगाडि लगेर राखिदिनुहोस् त, ओहो कति राम्रो असल चिज ल्याउनु भएछ, कति मगमग बसाएको भनेर बिर्को खोलेर अलिकति सिकुटी पनि भए त कस्तो हुन्थ्यो भनेर खुसी हुने। यो के हो हेर्नुहोस् त, रक्सीमा सुख पनि छैन दुःख पनि छैन। त्यही वृद्ध पुरुषलाई देख्दा कोही दुखी भएर भाग्ने, कोही खुसी भएर चाहिँ प्रशंसा गर्ने, कोही रक्सी देख्दाखेरि उल्टी गर्ने, कोही चाहिँ रक्सी देख्दाखेरि राम्रो ए के न भेटेँ भनेर गरेर खुसी हुने। यो के हो भन्दाखेरि ती वृद्ध पुरुषमा पनि त्यस्तो नराम्रो गुण छैन, रक्सीमा पनि केही गुण छैन, आफ्नो गुण छ। तर मान्छे दुखी र सुखी हुनुमा के छ त भन्दाखेरि आफ्नो सोचाइमा भर पर्छ। रक्सी खानलाई त्यो सोचाइ राम्रो लाग्यो, रक्सी राम्रो लाग्यो, सोचाइ राम्रो आयो, नखानलाई नराम्रो लाग्यो, नराम्रो सोचाइ आयो। यति मात्रै फरक हो। के भनेदेखि हामीले पनि जुनसुकै काम गर्दाखेरि साधनायुक्त भएर त्यो कामलाई राम्रो भएर राम्रो भनेर काम गऱ्यौँ भने हामीले एकदम हौसला बढ्छ। जुन गरेको कामलाई चाहिँ हामीले होइन यो राम्रो होइन भन्न थाल्यौँ भने त्यही कामबाट डिप्रेसन हुन्छ। यो कसैलाई थाहा छैन यो कुरो, हुन चाहिँ कुरो सत्य कुरो यही हो। र हामी सबैले आफ्नो सोच विचारलाई राम्रो राखेर अगाडि बढ्यौँ भने सधैँ सफल हुन्छौँ। ज्योतिषविद रामकुमार कार्की।